सुन्तला पाकेर प्यालै भयो बोट, भन मेरी माया तिमलाई कति चाहिन्छ नोट, तिमी हिँड्ने पिच गरिदिन्छु रोड, तिमी हिँड्ने पिच गरिदिन्छु रोड। यो जुनी तिम्रै हो जे भए नि होस्, इलेक्सन होस् मायाको तिमीलाई मेरो भोट, तर मायामा लाउन पाइन्न खोट, तर मायामा लाउन पाइन्न खोट। नमस्कार, म राजेन्द्र भट्ट यानि मिस्टर आर. जे. तपाईँहरू हेर्दै हुनुहुन्छ MMS Entertainment. Like, comment, share and subscribe. Thank you. अब यो मनको डेरा नि उतै उतैतिर सारम लरिलाई, जहाँ गयालै तम्रै माया लाग्छ भुन्टी क्यारम बरिलै बरिलै बरिलै। त्यो बिचमा दुर्गेशले बादललाई धेरै ठाउँमा सपोर्ट गर्यो। यो खासमा सबैभन्दा पहिला त मिसअन्डरस्ट्यान्डिङ हो दुईजनाको, होइन? उसको पनि मिसअन्डरस्ट्यान्डिङ, मेरो पनि मिसअन्डरस्ट्यान्डिङ। र तपाईँ लगायत सबै अडियन्स र सबै मिडियाकर्मीलाई म यो जानकारी गराइदिन्छु, यो दुर्गेश थापाको विषयमा म यो अहिले अन्तिम पटक बोल्दैछु। स्टोरी नै म तपाईँलाई संक्षिप्त रूपमा भनिदिन्छु। दुर्गेश थापालाई मैले बनाएँ भनेर मैले भन्न मिल्छ? कसैले कसैसँग झगडा गरेर केही यो कुरा लम्ब्याएर गएर केही फाइदा हुँदैन र छँदा पनि छैन।
दर्शकवृन्द नमस्कार, एमएमएस इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ। एमएमएस इन्टरटेनमेन्ट हेर्ने सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। आज पनि म पर्दा बाहिरबाट प्रसन्न रिमाल तपाईँहरू माझमा उपस्थित भइसकेको छु र आज देखिसक्नु भएको छ को हुनुहुन्छ है। घर छ, दरबार छ, हिँड्न लागे चिल्लो कार छ, don't worry baby. अलिकति मैले यो गीत गाउन आउँदैन। आरजेको सरकार छ, पक्कै पनि अहिले एक छत्र रूपमा भन्दा पनि एउटा आफ्नो छाप छोडिरहनु भएको छ। दर्शक श्रोताहरू माझमा एकदमै परिचित नाम मिस्टर आर. जे. र कतिले एमएमएस इन्टरटेनमेन्टको पर्दामा फेरि पनि मिस्टर आर. जे. राजेन्द्र भट्टलाई ल्याउनु पऱ्यो भनेर तपाईँहरूको त्यो कमेन्ट पढेर मैले फेरि पनि आज मिस्टर आरजेलाई निम्ति आएको छु। पुरै इन्टरभ्यू हेरिदिनु होला, साथ सपोर्ट मिस्टर आरजेलाई त्यत्तिकै गरिरहनु भएको छ, योभन्दा बढी गरिदिनु होला र हामीलाई पनि तपाईँहरूको माया साथ सपोर्ट पक्कै पनि आउँछ। Welcome गर्छु म मिस्टर आरजेलाई।
Thank you so much प्रसन्नजी र नमस्कार एमएमएस इन्टरटेनमेन्ट हेरिबस्नुभएका सम्पूर्ण दर्शक श्रोता भाइहरूमा म राजेन्द्र भट्ट यानि मिस्टर आर. जे.
के छ जिन्दगानी अहिले कसरी चलिरहेको छ?
जिन्दगानी ठिक छ, त्यही हो, गीत सङ्गीतका कुराहरू नै भइरहेछन्, काम गरिरहेछौँ, त्यही छ।
पहिलाको भन्दा अहिले अलिकति समय व्यवस्थापन गर्नलाई चाहिँ अलिकति गाह्रो भएको हो?
अलि अब डिमान्ड चाहिँ बढेको हो होइन, अब प्रोग्रामहरू पनि बढिरहेछ, अब सिजन फेरि सुरु हुन थाल्यो। अनि त्यसै गरी अब गीत बनाउने, किनकि म त गीत बनाउने मान्छे हो होइन, शब्द सङ्गीत गर्ने मान्छे हो खासमा। त्यही भएर अब त्यो गीत सङ्गीतका त्यो कुरा गीतको डिमान्डहरू, गीत चाहियो भने त्यो डिमान्डहरू एकदम धेरै छ। त्यही भएर
अलिकति एउटा कुराले चर्चा लिइरहेको छ। पहिला सुरुमा चाहिँ दर्शकहरूको लागि है तपाईँको एकदमै चर्चित गीत अहिले टिकटकदेखि लिएर यति धेरै व्यापक छ कि तपाईँ हुन त अहिले मिस्टर आरजेलाई 100 करोडको क्लबको अध्यक्ष पनि भनेर चिन्ने गरिन्छ। तपाईँहरूको गीतहरू एकदमै करोड क्लबमा पुगिरहेका छन्। हामी स्टार्टिङमा चाहिँ एउटा गीत सुनौँ, गीतबाट जाउँ। सुन्तला पाकेर पयालै भयो बोट, एकदमै चर्चा भएको गीत, त्यो सुन्छौँ, त्यसपछि हामी कुराकानीलाई जोड्छौँ।
यो पिच रोड तपाईँले एकदमै धेरै मन पराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। करोड कटिसकेको छ, thank you so much. गीतसँग सम्बन्धित सबैलाई धेरै धेरै धन्यवाद र तपाईँलाई सबभन्दा धेरै धन्यवाद। म सानो सुनाउँछु। घर छ दरबार छ, हिँड्न लागि चिल्लो कार छ, तिम्रा लागि मुटुभरि मेरो प्यार छ, don't worry baby आरजेकै सरकार छ, मारामार छ तेरै लागि त्यतैतिर पो पुलिस, म चाहिँ तेरो पछि पछि तँ चाहिँ कुन्नी कता डुलिस बेबी, don't be foolish, वरिपरि नजर घुमा हेर गार्ड मेरो पुलिस। Thank you.
पक्कै पनि यो ऱ्यापमा पनि यसरी सुन्न पाइएला भनेर कति हामीले त अब त्यो सोचै गरेको थिएन। पहिलोचोटि श्रेय तपाईँलाई जान्छु यो ऱ्यापको चाहिँ। ओके, अब अलिकति कुराकानीलाई म जोड्छु, केमा जोड्छु तपाईँले थाहा पाइसक्नु भएको छ। अलिकति दुर्गेश थापा र तपाईँ बिच यो विभिन्न यो इन्टरभ्युजमा, एउटा इन्टरभ्युजमा मैले हेरेको थिएँ र अगाडि दुर्गेशको पनि इन्टरभ्यू अगाडि पनि हेरेको थिएँ। यो खासमा के हो म तपाईँबाट जान्न चाहन्छु।
यो खासमा सबैभन्दा पहिला त मिसअन्डरस्ट्यान्डिङ हो दुईजनाको होइन, उसको पनि मिसअन्डरस्ट्यान्डिङ, मेरो पनि मिसअन्डरस्ट्यान्डिङ। र तपाईँ लगायत सबै अडियन्स र सबै मिडियाकर्मीलाई म यो जानकारी गराइदिन्छु, यो दुर्गेश थापाको विषयमा म यो अहिले अन्तिम पटक बोल्दैछु। यसपछि म कुनै पनि किसिमको अभिव्यक्ति म उसको बारेमा दिनेवाला छैन, किनकि यो लफडालाई यो फोकटिया हामी दुई दुईजना लडेर एक आपसमा चाहिँ अरूले इन्जोय गरिरहेछन् क्या। यहाँ मान्छेको नेचर कस्तो हुन्छ भने अरूको घर जलाइदिएर त्यो आफू चाहिँ हात सेकेर बस्छन् क्या। हामी दुईजना साथी लड्दाखेरि चाहिँ अरूलाई चाहिँ त्यो रमाइलो लागिरहेको क्या अहिले होइन। त्यही भएर अब चाहिँ यो लफडा फेरि फेरि हामी नबढाउने डिस्कस भएको छ, डिसिसन भएको छ दुर्गेश र मेरो सहमति चाहिँ खास।
अब यो कुरालाई चाहिँ धेरै, किनकि यो कुरो लम्ब्याउनु पर्ने कुरो पनि नै होइन, विवादमा ल्याउनु पर्ने कुरै होइन। यो सामान्य एउटा मिसअन्डरस्ट्यान्डिङलाई चाहिँ मान्छेले ठुलो इस्यु बनाएर मजा लिइरहेछन्। अब यो नेपाली यो बिग बस चाहिँ हामी चलाउन चाहन्न। बिग बस तपाईँलाई थाहा छ नि, दुईजना लड्यो भने चाहिँ अरूलाई चाहिँ क्या मजा लाग्छ त्यो हेर्न, होइन? सो त्यही भएर अब त्यो अरूलाई रमाइलो गर्ने वातावरण चाहिँ अब हामी दिँदैनौँ। त्यही भएर मेरो चाहिँ यो अन्तिम अभिव्यक्ति हुन्छ। आज जति कुरा हुन्छन्, आजै कुरा हुन्छन्, यो बाहेक म कुनै पनि अब यो विषयमा बोल्नेवाला छैन। र मिडियाकर्मीलाई नै मेरो अनुरोध यही, मैले फोन अफ गरेर बस्नु परेको छ, कारण कि दुर्गेश थापाले यस्तो भन्यो त्यस्तो भयो, बोल्नु पऱ्यो, केही पनि बोल्नु छैन, कुरो केही छँदै छैन के बोल्ने, होइन? सामान्य मिसअन्डरस्ट्यान्डिङ हो, त्यो हामीले सल्टाइसकेका छौँ। अब यो विषयमा बेला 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 कोट्याएर त्यो फोकटिया चाहिँ दिमागमा टर्चर चाहिँ हामी ल्याउँदैनौँ यो कुरोमा। त्यो कुरो।
पहिला तपाईँहरूको एकदमै माया प्रेम थियो, अहिले अलिकति झ्यारझ्यार भएको भन्ने पनि देखियो होइन। अब के कुरामा झ्यारझ्यार भएर पहिला यो कुरा चाहिँ कहाँबाट चाहिँ सुरुवात भएको थियो? तपाईँको यो माया प्रेममा झ्यारझ्यार भएको कुरा चाहिँ कसरी स्टार्टिङ भयो यो कुराहरू?
अब यस्तो छ, माया प्रेममा झ्यारझ्यार अब कहाँ आएर भयो त्यो मलाई पनि एक्चुअली याद छैन, होइन? अनि दुर्गेश र मेरो रिलेसनको कुरा विषयमा कुरा गर्दाखेरि चाहिँ लगभग 3-3.5 वर्ष अगाडि होला त्यो, मलाई एक्ज्याक्टली कुरो थाहा छैन। म त्योभन्दा अगाडिदेखि पनि म इन्डस्ट्रीमा थिएँ, म आधुनिक गीतहरू गरिरहेको थिएँ, होइन? प्रमोद दाईहरूले उहाँहरूले लगायतका धेरैजना कलाकारहरूले मेरो गीतहरू गाइसक्नु भएको थियो। म शब्द सङ्गीत गरिरहेको थिएँ, होइन? अनि बादल थियो मेरो साथमा, हामी काम गरिरहेको थियौँ। जडीबुटी वर्ष हामी त्यो बेला। मलाई यो अब यो स्टोरी नै म तपाईँलाई संक्षिप्त रूपमा भनिदिन्छु कसरी हामी जोडिएको भनेर। अनि म चाहिँ पहिल्यैदेखि चाहिँ त्यो डान्सिङ बिटहरू लोकलाई फ्युजन गर्न खोजिरहने मान्छे, मलाई त्यो नयाँ चिज चाहिँ दिन मन लागिरहेको थियो। त्यो बिचमा अहिले कम्मरको ट्याटु रिमेक गऱ्यौँ हामीले, पहिला बाजुको ट्याटु थियो, राजप्रकाशजी र मैले गरेको काम, त्योभन्दा अगाडि आइसकेको थियो त्यो गीत, मतलब अफिसियली रिलिज नभए पनि हामीले गीत चाहिँ गरिसकेका थियौँ। अनि बादलको चन्द्र यस्तै मुहार, अनि त्यो पनि मैले बनाइसकेको थिएँ। मतलब लोकलाई फोकलाई चाहिँ फ्युजन गरेर चाहिँ मोडर्नाइज गरेर त्यो चाहिँ एक फ्युजन तरिकाले प्रस्तुत गर्ने मेरो दिमागमा त्यो चलिरहेको थियो, तर सक्सेस भइरहेको थिएन, होइन? सक्सेस भइरहेको थिएन कि किनकि म त पर्दा पछाडिको मान्छे हो, अनि गीत गाउने मान्छे पनि चर्चित मान्छे छैन कोही पनि। बादल भर्खर भर्खर आइरहेको थियो, चन्द्र यस्तै मुहार उसले गाउँदाखेरि ऊ पनि चर्चित थिएन। अनि राजप्रकाशजीको पहिलो गीत थियो, मेरो पनि चौथो पाँचौँ कति गीत मैले शब्द सङ्गीत गरेको गीत, त्यसरी चाहिँ त्यो गीत राम्रो हुँदा हुँदै पनि चलिरहेको थिएन गीतहरू, होइन? फ्याक्ट कुरो चाहिँ। अनि म चाहिँ काम गरेर आएकै थिएँ मजाले, म चाहिँ फेरि पनि काम शब्द सङ्गीत गरेर आएको थिएँ। अब आधुनिक गीतमा एउटा राम्रो वे बनाउने कोसिस चाहिँ म गरिरहेको थिएँ। त्यो बिचमा चाहिँ दुर्गेशको गीत निस्कियो, मुद्दा हालिदिन्छु, होइन? मैले काठमाडौँ त्योभन्दा अगाडि चाहिँ दुर्गेश चाहिँ यता लोकदोहोरीमा चाहिँ सेन्टी लोकदोहोरी, त्यो पनि सेन्टी लोकदोहोरीतिर चाहिँ उसको एकदमै धेरै राम्रो स्कोप रहेछ। म फेरि लोकदोहोरी खासै हेर्थिनँ, फ्याक्ट कुरो, लोकदोहोरी खासै हेर्थिनँ, म आधुनिक गीत मात्र सुन्ने, अनि शास्त्रीय सङ्गीततिर नै बढी बढी इन्ट्रेस्ट भयो, त्यतैतिर मात्र बढी फोकस मेरो। म सुन्न त सुन्थेँ तर अलिक कम सुन्थेँ। र म दुर्गेश थापा भने मलाई खासै मैले त्यतिखेर त्योभन्दा अगाडि चाहिँ मैले वाच गरेको चाहिँ थिएन, यो चाहिँ फ्याक्ट कुरो, मैले त्योभन्दा अगाडि चाहिँ मैले वाच गरेको थिएन। अनि ऊ चाहिँ पछि मैले ब्याकग्राउन्ड बुझ्दाखेरि ऊ चाहिँ धेरै वर्षदेखि चाहिँ लोकदोहोरीमा राम्रो गरेर आएको मोडल रहेछ, होइन? अनि उसले सडनली एउटा गीत गाइसकेपछि उसको फ्यान फलोइङले वा भयो कि के भयो, त्यो गीतै राम्रो भएर कसो भएर ऊ चाहिँ त्यो मुद्दा हालिदिनु चाहिँ एकदम धेरै चर्चा पायो। त्यसपछि मेरो पनि नजर गयो। जे चिज म गर्न खोजिरहेको थिएँ, होइन, जे चिज मैले गर्न खोजिरहेको थिएँ त्यो चिज उसले पनि गरेको देखियो क्या। मतलब म गाउँ गएँ, गाउँ गएर सुनेँ, गाउँमा चारैतिर त्यो गीत बजेको सुनेँ मैले, मुद्दा हालिदिन्छु सुनेँ, गीत सुनेँ, मलाई राम्रो लाग्यो, फोक छ, फ्युजन गरेको छ, होइन, राम्रो चिज। मैले यसो मेरो दिमाग झट्ट के गयो भने ला मैले जे गर्न खोजेको थिएँ मैले त्यही गर्दो रहेछ, दिमाग त कहीँ न कहीँ मिल्दो रहेछ दुईजनाको, होइन। अनि मेरो दिमाग सडनली प्लान चाहिँ के आयो भने यो मान्छेसँग मिलेर चाहिँ काम गर्नुपर्छ, मैले मेरो सोच र उसको सोच चाहिँ मिल्दो रहेछ कहीँ न कहीँ, होइन, काम गर्नुपर्छ जस्तो लाग्यो। बादल पनि त्यतिखेर गरेको थियो हामीले, अनि बादललाई मेरो सल्लाह भयो, मैले भने यार दुर्गेश थापासँग काम गर्नुपर्छ अब। बादलले भने कन्ट्याक्ट छ र तपाईँको भने कन्ट्याक्ट गरौँला नि, इन्डस्ट्री कति नै ठुलो छ र, होइन, कन्ट्याक्ट गरौँला, कतै कतैबाट कन्ट्याक्ट निस्केला, कोसँग कन्ट्याक्ट गरौँ, एकचोटि भेटौँ, बसौँ, सरसल्लाह गरौँ। ऊ एग्री भयो भने उसँग चाहिँ काम गर्नुपर्छ, किनकि कन्सेप्ट चाहिँ मिल्दो रहेछ हाम्रो कहीँ न कहीँ भने। अनि हुन्छ कन्ट्याक्ट गर्नुहोस् भने बादलले। अनि मलाई अहिले पनि यो कुरो याद छ, जीवन सेन्चुरी डाइरेक्टर एडिटर हुनुहुन्छ, मैले उहाँसँग उहाँले चाहिँ यो डाइरेक्सन गरेको एउटा भिडियोमा चाहिँ दुर्गेश थापा खेलेको देखेँ। त्यसपछि मैले दुर्गेश थापाको बारेमा पत्ता लगाउने कोसिस गरेँ, हेरेँ भिडियोहरू, उसले धेरैवटा म्युजिक भिडियोहरू गरेको रहेछ, आधुनिकतिर राम्रो राम्रो गीतहरू गरेछ, अवार्ड पाएको रहेछ धेरैचोटि होइन। मैले पछि खोजेँ होइन, अनि जीवन सेन्चुरीले डाइरेक्सन गरेको एउटा भिडियोमा मैले दुर्गेशलाई देखेपछि अनि मैले जीवन सेन्चुरीलाई फोन गरेँ, किनकि जीवन सेन्चुरीलाई म चिन्थेँ। अनि मलाई फोन गरेर मलाई दुर्गेश थापाको नम्बर दिनुहोस्, मलाई उहाँसँग काम छ भन्ने। अनि मैले दुर्गेशलाई फोन गरेँ, उहाँले नम्बर दिनुभयो। अनि दुर्गेशलाई फोन गरिसकेपछि दुर्गेश कता सुटिङमा हुँदा मलाई अहिले पनि त्यो कुरो एकदम ताजा छ, मलाई याद छ सब कुरोहरू। मैले परिचय दिएँ, म फलानु फलानु मान्छे, फलानु फलानु ठाउँबाट होइन, मैले पनि यसो यसो गीतहरू गरिरहेको छु, तपाईँ र मेरो कन्सेप्ट चाहिँ कहीँ न कहीँ मिल्दो रहेछ होइन। म पनि यति वर्षदेखि स्ट्रगल गरिरहेको छु होइन, तर अनलक्किली गीतहरू मेरो पनि चलिरहेको छैन, तर तपाईँ र मेरो प्याटर्न चाहिँ मिल्दो रहेछ, तपाईँले चाहिँ सहयोग गर्नुभयो। एउटा तपाईँको नाम चाहिँ भइसकेको छ होइन, तपाईँले चाहिँ मलाई पनि अब सपोर्ट गर्नु पऱ्यो, मसँग बादल भाइ पनि छ, उसलाई पनि सपोर्ट गर्नु पऱ्यो। हामी कहीँ मेरो क्रिएसनले तपाईँलाई प्लस पोइन्ट हुन्छ भने मेरो क्रिएसन म तपाईँलाई दिन्छु, तपाईँको नामले केही सपोर्ट हुन्छ भने मलाई त्यो तपाईँको नाम मलाई पनि दिनुहोस्, जोडेर काम गरौँ। उहाँले एकदम पोजिटिभ कुरो गर्नुभयो होइन। दुर्गेशले चाहिँ यति ल हुन्छ, ऊ एकदम पोजिटिभ भयो त्यतिखेर, पोजिटिभ भयो, ल हुन्छ नि त, कस्तो गीत बनाउनु भएको छ तपाईँले, मलाई एकचोटि सुनाउनु न भनेर भन्यो। अनि कसरी सुनाउने भन्दा म फेसबुकमा मेरो फलाना फलाना यसो यसो चाहिँ आइडी छ, मलाई त्यहाँ एड गरेर चाहिँ मलाई त्यहाँ मेसेन्जरमा पठाइदिनुहोस् भने। त्यो मेसेन्जरको त्यतिखेरको त्यो च्याटहरू अझै पनि छ होइन। अनि मैले चाहिँ बाल मतलब जो हामीले गीत पछि पछि धेरै पछि आउट भयो त्यो गीत चाहिँ बाल मतलब, त्यो गीत मैले धेरै पहिले बनाएको गीत थिएँ तर सुनाएको थिएन, मभन्दा अगाडि चाहिँ दुर्गेशले त्यो टाइपको गीतहरू गरिसकेको थियो। अनि मैले बाल मतलब सुनाएँ, मैले यसो यसो गीत बनाएको छु भने। अनि दुर्गेशसँग सल्लाह पनि भयो, अनि मैले बाल मतलबको रेकर्ड गरेर पठाएँ, पठाएर उसलाई मन पऱ्यो, अनि उसले फेरि मलाई आफै कल ब्याक गर्यो, अनि राम्रो रहेछ गीत, म्यासेन्जर पनि छ, राम्रो रहेछ गीत, गरौँ चाँडो गरौँ, तपाईँ काठमाडौँ आउनुहोस् गरौँ भन्ने कुरो गरेँ। अनि मैले भने तपाईँको गीतमा चाहिँ अहिलेसम्म ऱ्याप छैन होइन, मैले राखेको प्रस्ताव चाहिँ तपाईँको गीतमा चाहिँ अहिलेसम्म ऱ्याप छैन, अब यो गीतबाट चाहिँ यसमा चाहिँ यसरी चाहिँ ऱ्याप गर्न सकिन्छ होइन, यसरी ऱ्याप गर्न सकिन्छ, अनि ऱ्याप पनि राखौँ, अनि यसो गरौँ, तपाईँ गाउनुहोस् तपाईँ खेल्नुहोस्, हामी दुईजना मिलेर चाहिँ काम गरौँ भन्ने कुरो भयो। उहाँले एकदम हुन्छ ल आउनुहोस्, welcome, मिलेर काम गरौँ, जस गीत मेरो प्याटर्नको गीत रहेछ भनेर उहाँले भन्नुभयो। अनि ल ठिक छ भने म मेरो त्यतिखेर घरमा काम थियो, म केही दिन आउन सकिनँ। अनि फेरि मैले यसो सोचेँ, त्यतिखेर चाहिँ मैले आफैले ऱ्याप गर्ने, अनि दुर्गेशलाई गाउन दिने, अनि उसले मोडलिङ गर्ने, अनि त्यसपछि गीत आउट गर्ने भन्ने त्यसो कुरो थियो हाम्रो कुरो चाहिँ। पछि मैले यसो कुरो सोचेँ, बादलको 3वटा गीत आउट भइसकेको थियो होइन, दुईवटा गीत आउट भइसकेको थियो, तेस्रो गीत चन्द्र जस्तै मुहार रेडी थियो, अनि उसले रेडी थियो, तर बादल फेरि पनि कहीँ न कहीँ चर्चित हुन सकिरहेको थिएन कि उसको नाम राइज भइरहेको थिएन। मेरो त्यतिखेरको उद्देश्य भनेको आफूलाई राइज गर्नुभन्दा पनि म बादललाई राइज गरौँ भन्ने म सोचिरहेको थिएँ होइन। त्यो सबैलाई थाहा छ, जगजाहेर कुरो हो होइन। बादल मेरै गाउँको मान्छे हो, म उसलाई राइज गर्न खोजिरहेको थिएँ। अनि मेरो दिमागमा सडनली त्यो के प्लान चल्यो कि म भित्र जे छ कुरो, म केही समयदेखि केही वर्षदेखि इन्डस्ट्रीमा लागिरहेको छु, मैले त धेरैजनाहरू चिनेको छु, आज नहोला भोलि नै होला पर्सि नहोला म आफ्नो स्थान त म बनाइहालौँला, तर बादललाई के बनाउँछु वा के गर्छु उसको लागि उसलाई पनि एउटा स्थानमा पुर्याउँछु भन्ने सोच लिएर जब म हिँडिरहेको छु भने यो अहिले अपर्च्युनिटी आउँदाखेरि मैले बादललाई चाहिँ अगाडि सार्नुपर्छ भन्ने मेरो सोचाइ भयो। अनि मैले बादललाई भने, बाबु मेरो घरमा काम छ होइन, के समय मेरो काम छ, अनि तिमी चाहिँ जाऊ काठमाडौँ जाऊ, दुर्गेशसँग यसो यसो कुरो भएको छ, दुईजना गएर बस, अनि यो चाहिँ यसो यसो चिज चाहिँ सुनाऊ, अनि कसरी हुन्छ यो चिजलाई चाहिँ आउट गर, कहीँ न कहीँ तँलाई पनि प्लस पोइन्ट हुन्छ भाइ, दुर्गेशसँग जोडेर काम गर्दाखेरि अहिले राइज नभएर भइरहेको चिज चाहिँ भोलि बिहान चाहिँ वाच गर्छन्, उसको नामले भए पनि अहिले वाच गर्छन् मान्छेले, त्यसपछि बिस्तारै बिस्तारै चिनिने हो, केही भइहाल्ला होइन। अनि बादलले हुन्छ म जान्छु भने मैले बादललाई पठाएँ काठमाडौँ। त्यो बिचमा हामी केही समय चाहिँ के काम पऱ्यो हामी घर रोकिरहेको थियौँ। बादल काठमाडौँ आएको छिरेको लगभग एक वर्ष भइसकेको थियो, I think एक वर्ष समथिङ भइसकेको थियो काठमाडौँ बस्न थालेको बादल चाहिँ जडीबुटी बसिरहेको थियौँ त्यतिखेर हामी। अनि त्यसपछि बादल आयो, उनीहरू दुईजना भेटेँ होइन। अनि मैले चाहिँ गीत रेकर्ड गरेर पठाइदिएको थिएँ। अनि मैले बादललाई भनेको थिएँ यो टाइममा चाहिँ यसो यसो टाइपको चाहिँ ऱ्याप छ, मैले आफै त्यो जो ऱ्याप छ त्यसमा आफै लेखेको थिएँ त्यो। अनि त्यसपछि दुर्गेशले एक दुई ठाउँमा त्यो कुरोहरू चेन्ज गर्यो होइन। अनि बाल मतलबको कुरो, अनि रमेशजीले त्यसलाई एरेन्ज गर्नुभयो, मैले एरेन्ज सुनेँ, मलाई मजा लाग्यो, राम्रो थियो काम होइन। अनि बादल र दुर्गेश चाहिँ मजाले, अब बादलको ट्यालेन्ट पनि दुर्गेशले देख्यो होइन। ऊ फेरि यो कुरामा चाहिँ एकदम मनकारी मान्छे हो होइन, उसले ट्यालेन्ट देख्यो भने चाहिँ सपोर्ट गर्छ। बादलको गायकी राम्रो छ, धेरै राम्रो गायकी छ। अनि पछि मैले फोनमा गरेको, मैले बादललाई चाहिँ अगाडि बढाउनु खोजिरहेको छु, बादललाई चाहिँ हेल्प गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ मैले भनिरहेको थिएँ। उसले जब बादलको राम्रो गायकी देखेपछि अनि ऱ्याप पनि उसले राम्रो गरेपछि बादललाई चाहिँ सपोर्ट गर्छु भनेर भाइ भनेर आफ्नो भाइ भनेर चिनाइरहेको थियो बादललाई चाहिँ। अनि म त्यतिखेर घरै थिएँ। अनि त्यसपछि म आएँ, म पनि भेटेँ, एक दुई दिन सँगै बस्यौँ, गफ गऱ्यौँ, मजाको लाग्यो मान्छे होइन। मैले अरू गीतहरू पनि सुनाएँ, मसँग यस्तो यस्तो गीत छ, यो छ, त्यो छ, त्यो छ, अरू पनि सुनाएँ मैले, उसलाई सबै गीतहरू मन पऱ्यो। एक किसिमको ट्यालेन्ट त उसले देख्यो नि त हामीमाथि ट्यालेन्ट देखिसकेपछि उसले भन्यो हुन्छ म हेल्प गर्छु होइन, मलाई पनि तिमीहरू जस्तो क्रिएटिभ मान्छेहरू चाहियो होइन। उसले बोलेको कुरा मलाई पनि तिमीहरू जस्तो क्रिएटिभ मान्छे चाहियो र तिमीहरूलाई मेरो नामले पनि फाइदा हुन्छ भने गरौँ होइन, दुईजनाले मिलेर दुईजनालाई राम्रो हुन्छ भने गरौँ। अनि त्यो भइसकेपछि हामी धेरै काम गऱ्यो बिचमा होइन। अब उसका बाल मतलब चाहिँ निस्केन, के के अन्य अन्य कारणले बाल मतलब धेरै ढिला भयो, कहिले उसको टाइम मिलेन, कहिले भिडियोको लागि खर्च जुटेन, कहिले के भएन, कहिले के भएन, धेरै लङ समयपछि बाल मतलब रिलिज भयो। तर त्यो बिचमा चाहिँ फेरि बादल उसको मेरो हाम्रो सहकार्यमा चाहिँ बसन्त दाइले गर्नुभएको गीत छोटो मिनिस्कर्ट हामी त्यो चाहिँ त्यो आउट गऱ्यो। अनि त्यसपछि अरू अरू गीतहरू आउट गऱ्यो। त्यो बिचमा चाहिँ हामी एकदम सम्बन्ध, ऊ पनि एकदम धेरै क्लोज भयो, हामी पनि एकदम धेरै क्लोज भयो होइन, एकदम धेरै मिल्यो। उसको गाडीमा हिँड्थ्यो हामी बादल र म होइन। हामीलाई अप्ठ्यारो पर्दाखेरि धेरैचोटि उसले हेल्प गरेको छ र उसले हामीले भिडियो बनाउँदाखेरि उसलाई भिडियोको कन्सेप्ट एकदम धेरै राम्रो छ, किनकि ऊ त दोहोरीमा चलेको मोडल हो नि त, हामीभन्दा धेरै पहिले उसले धेरैवटा भिडियो गरेको छ, उसलाई भिडियोको नलेज छ, हामीलाई अडियोको नलेज छ होइन। एटलिस्ट बादल शास्त्रीय सङ्गीत सिकेको मान्छे हो होइन, उसलाई म्युजिकको नलेज छ, उसलाई रागहरूको धेरै नलेज छ, तालहरूको धेरै नलेज छ, स्वर राम्रो छ, ऊ गाउँछ राम्रो। म एटलिस्ट म पनि थोरै भए पनि सिकिरहेको छु। अनि अर्को कुरो यति वर्षदेखि स्ट्रगल गरेर मलाई पनि त्यो कुरोहरू थाहा छ, शब्द लेखनी एक किसिमको परिपक्वता म ल्याइरहेको थिएँ, कम्पोज पनि जानी नजानी जे भए पनि गरिरहेको थिएँ, त्यो राम्रै चिजहरू आउट भइरहेको थियो। भनेपछि एक अनुभव, अडियोको अनुभव मसँग पनि छ, उसँग भिडियो, दुर्गेशसँग भिडियोको अनुभव थियो, मसँग अडियो, हामीसँग अडियोको अनुभव थियो। अनि उसको गीतहरू हुँदाखेरि बादल, म, दुर्गेश तिनैजना बस्थ्यौँ, किनकि हामी त धेरै मिल्ने थियौँ नि त, सँगै खाने, सँगै हिँड्ने, सँगै सुत्ने, इभन उसको रुममा जाने, हामी उसको घर गएका छौँ बागलुङ होइन, ऊ हाम्रो घर गएको छ होइन। अनि धेरै राम्रो रिलेसन। त उसले सानो पनि केही कुरा गरेन हामीलाई भन्थ्यो, राजेन्द्र यस्तो गरेको छ यार, बादल यस्तो गरेको छ यार, के गर्ने, यसलाई के गर्न सकिन्छ यस्तो। अनि हामी चाहिँ आफ्नो तरिकाले जे हुन्छ एफर्ट हामी चाहिँ लगाउने कोसिस गर्थ्यौँ। हेर्नु अब मेलोडी कहीँ यताउता यो भएन भने दुर्गेश थोरै यस्तो गरौँ है, यसलाई शब्द यो भने यस्तो हाल्दा मजा आउँछ है, यसमा हुन्छ नि करेक्सन। अनि ऊ हाम्रो भिडियो, हाम्रो कुनै पनि भिडियो, दुर्गेश नखेलेकै भिडियो पनि, हाम्रो कुनै पनि भिडियो भइरहेछ भने दुर्गेशमा यस्तो भिडियो बनाइरहेको छ भने उसले आएर यस्तो गर है, यो डाइरेक्टरलाई ले, योसँग गएर काम गर, यो गर त्यो गर, उसले पनि सल्लाह दिने। किनकि साथी भएपछि त हुन्छ नि त अन्डरस्ट्यान्डिङ, त्यो कुरो एकअर्कालाई सहयोग गर्ने, एकअर्कालाई सल्लाह दिने भन्ने काम हुन्छ। हामी त्यो एकदम स्मुथली गइरहेको थियौँ हो, सब राम्रो चलिरहेको थियो।
त्यसपछि यति राम्रो माया प्रेम हुँदा हुँदै हुँदा हुँदै र उहाँले दुर्गेशजीले पनि एउटा टिभीमा समथिङ मैले एउटा इन्टरभ्यू हेरेको थिएँ, त्यसमा तपाईँलाई नेगेटिभ तल तपाईँलाई तल पारेर कुरा गर्नुभएको थियो, एकदमै मैले त्यो इन्टरभ्यू हेरेको थिएँ। अनि त्यसपछि तपाईँले अस्ति भन्दाखेरि एउटा वर्ड भन्नुभएको थियो, ठ्याक्कै मलाई याद आयो त्यो वर्डहरू, बादल र म।
त्यो वर्डमा चाहिँ म पछि आउँछु, त्यो वर्डमा चाहिँ म पछि आउँछु, त्यो वर्ड चाहिँ पछि क्लियर गर्छु। मैले सम्बन्धको कुरा गरिरहेको छु यो होइन।
ओके, अलिकति स्टोरी सुन्दाखेरि अलिक मजा पनि आइरहेको छ, इन्ट्रेस्टेड पनि भइरहेको छ होइन। यति राम्रो सम्बन्ध भइरहेको थियो, त्यसपछि के भयो अलिकति यो दर्शकहरूलाई सुन्नलाई आतुर हुनुहुन्छ र तपाईँले आज यो पुरै क्लियर गर्दै हुनुहुन्छ, यसरी सम्बन्ध भयो, यहाँ थियो यहाँ थियो भन्ने कुरा भइरहेको छ। त्यसपछि एकदमै सर्टकटमा हामी अब त्यसपछि सुन्छौँ फेरि त्यसपछि के भयो, त्यो माया प्रेम हुँदा हुँदै दुर्गेशसँग त्यस्तो हुँदा हुँदै यो कसरी चाहिँ यो कसरी आइपुग्यो यहाँसम्म आज?
होइन, त्यही त, अब यो सब राम्रो चलिरहेको थियो होइन। अनि सुरेशजीलाई पनि, सुरेशजी बाहिर हुनुहुन्थ्यो, उहाँलाई पनि हामीले बोलायौँ, मतलब हामीले बोलायौँ भन्दा पनि अब कुरा हुन्थ्यो सुरेशजीसँग मेरो, सुरेशजी मेरो पुरानो साथी होइन, धेरै लामो समयदेखि पहिलेदेखिको साथी, सुरेशजीलाई नै हामीले बोलायौँ। सुरेशजी आउनुहोस् काठमाडौँमा हामी छौँ, मिलेर गरौँ, तपाईँ जस्तो ट्यालेन्ट चाहिँ बस्नुहुन्न बाहिर होइन, तपाईँ पनि सो अप हुनुपर्छ, तपाईँसँग पनि एउटा ट्यालेन्ट छ त्यो देखाउनुहोस् भनेर सुरेशजीलाई भन्यो। सुरेशजी पनि अब हामीलाई विश्वास गर्नुभयो, आउनुभयो होइन। सुरेशजीको पनि काम भइरहेको थियो, दुर्गेशसँग पनि मिलेर चाहिँ मजाले बादलले पनि एक किसिमको राम्रो प्लेटफर्म पाइरहेको थियो होइन। बादल पनि दुर्गेशको भाइ भनेर धेरै ठाउँमा दुर्गेशले चिनाइरहेको थियो, हिँडिरहेको थियो होइन। मैले पनि काम गरिरहेको थिएँ, डिआरबी युनिट थियो हाम्रो होइन, डिआरबी युनिट पनि थियो, सरी दुर्गेश बादल राजेन्द्र भनेर। त्यो बिचमा दुर्गेशले बादललाई धेरै ठाउँमा सपोर्ट गर्यो। मेरो भाइ हो बादल थापा, किन थापा थापा ठ्याक्क थर मिल्थ्यो, धेरैजना कन्फ्युज पनि भयो त्यतिखेर, यिनीहरू साँक्कै दाइ भाइ हुन् कि भन्ने जस्तो, किनकि व्यवहार पनि त्यस्तै होइन, दुर्गेशले ऊप्रति देखाउने माया पनि त्यस्तै, बादलले ऊप्रति देखाउने माया पनि त्यस्तै, अनि थापा थापा पनि थर पनि मिल्ने, अनि थापा हुनाले दुर्गेश र बादल चाहिँ दाइ भाइ हुन् भन्ने कुरो पनि त्यतिखेर धेरैजना भ्रममा पनि बसे। त्यो एकदम राम्रो गइरहेको थियो, स्मुथली एकदम धेरै राम्रो भइरहेको थियो, केही पनि थिएन। त बिचमा चाहिँ अब के के भयो भयो होइन, सानतिना कुराहरूले अब फाटो ल्याइदिन्छ।
अलिकति यो हुन्छ नि, तपाईँहरूको त्यो टिम छ होइन, चारजना टिम सँगै धेरै काम गरिसक्नु भएको छ र दर्शकहरूले तपाईँलाई एकदमै वाच पनि गरिरहनुहुन्छ। बेला बेलामा केही भयो भने अब कहिले के हुने कहिले के हुने मान्छे एकदमै चासो पनि गर्नुहुन्छ। यो तपाईँहरूको सम्बन्धलाई चाहिँ यो बिगार्नको लागि बाहिरी मान्छेहरू पो कोही लागेका हुन् कि? किनकि राम्रो राम्रो कुराहरू यहाँ मान्छेले हुन्छ नि अलिकति प्रगति गर्दै गयो भने त्यत्तिकै शत्रु बढ्दा रहेछन् भन्छन्।
यस्तो हामी चारजना मजाले मिलेर काम गरिरहेको थियौँ होइन। बिचमा अब कस्तो कि सानतिनो सानतिनो कुराले कसैले कसैले मजा लिनका लागि हाम्रो बिच कानमा हालिदिन्छ क्या त्यो कुराहरू। अब उनीहरूको कानमा पनि कसैले के कुरा हालिदियो होला, त्यतिखेर हामीलाई पनि कसैले के कुरो भड्काइदियो होला होइन। बाहिर कुरो सुनेर हामीले पनि त्यो कुरो रियाक्ट गऱ्यौँ होला त्यो विषयमा, त्यो पहिलाको कुरो। अनि त्यो बिचमा यो अहिले जो कुरो आयो नि होइन, अहिले जो मिडियामा आयो कुरो, यस्ता कुरो यो सामान्य कुरो हो धेरै। यस्ता कुरो धेरै पहिले पहिले धेरैचोटि भइसकेका छन्, धेरैचोटि हामी बसेर सल्लाह गरेर सर्ट आउट गरिसकेका छौँ, कसैलाई थाहै छैन क्या त्यो कुरोहरू।
सायद यो कुराहरू चाहिँ सायद अहिले पनि आउँथेन होला।
अहिले पनि आउँछ
हाम्रो दुर्गेशजीले एउटा टेलिभिजनमा त्यो इन्टरभ्यू नदिएको भए सायद यो कुरो अझै पनि फ्ल्यासब्याक हुन्छ नि, त्यो फ्ल्यासब्याक त के फ्ल्यासब्याक भन्नु आउँदैन थियो होला सायद मिडियामा।
अनि आउँथेन मिडियामा, मतलब मिडियामा आएर पनि अब त्यति धेरै नराम्रो त केही पनि भएको छैन होइन, तर मिडियामा नआएकै राम्रो हुन्थ्यो खास। र त्यतिखेर पनि यो सानतिना कुराहरू चाहिँ आइरहन्थ्यो क्या, आइरहन्थ्यो। हामी बस्थ्यौँ, सल्लाह गर्थ्यौँ, सर्ट आउट गर्थ्यौँ, किनकि एउटा चारजनाको एउटा टिम मिलेर हामी काम गरिरहेको थियौँ। दाजुभाइ थियो सबैजना, सबैजना सँगै हिँड्थ्यौँ, सबैजना सँगै खान्थ्यौँ, सँगै सुत्थ्यौँ होइन, सबैजनासँग राम्रो व्यवहार थियो। सबैले हामीमाथि हाम्रा राम्रा शुभ चिन्तकहरूले चाहिँ हामीलाई राम्रो भनिरहेको थिए। बसन्त दाईहरू, सनमजीहरू, अन्य अन्य धेरैजनाहरू जो छन् होइन, उहाँहरूले चाहिँ एकदम एप्रिसिएट गरिरहनु भएको थियो, ल तिमीहरूले चाहिँ राम्रो गरिरहेको छौ है, र यसमा मिलेर गएको राम्रो होइन, त्यो धेरै राम्रो कुरोहरू भइरहेको थियो। त्यो बिचमा चाहिँ अब मलाई चाहिँ के लागेको थियो, बादल इस्टाब्लिस भइसकेको थियो, सुरेशजीका राम्रो प्रोजेक्टहरू गरिरहेको थियौँ हामी, सुरेशजी पनि सँग पनि राम्रो कामहरू भइरहेको थियो, अनि यता दुर्गेश त अलरेडी इस्टाब्लिस भइसकेको थियो होइन। अब त्यसपछि मलाई चाहिँ एक टाइपको कस्तो हुन थाल्यो भने म आफ्नो भित्र जे गर्न चाहिरहेको थिएँ त्यो कुरोहरू म गर्न सकिरहेको थिएन। मभित्र भएको अर्को ट्यालेन्ट चाहिँ म बाहिर निकाल्न सकिरहेको थिएन। त्यो मैले अब त्यसपछि सल्लाह गरेँ होइन, किनकि मैले आफैले आफूलाई चिनाउनु पर्ने कन्डिसन थियो त्यतिखेर होइन। म घर छेउमा गयो भने साथीभाइलाई भन्नुपर्छ, मैले लेखेको गीत फलानु हो नि सुन्न, फलानु मान्छेले मेरो गीत गाएको छ सुन्न भनेर त्यसरी चिनाउनु पर्छ क्या। कसैलाई थाहा छैन, मेरो वल्लो पल्लो घरको साथीलाई पनि थाहा छैन, त्यतिखेर गिल्टी फिल हुन्छ क्या। अनि म कि अरू यो बाहेक गीत लेख्ने र कम्पोज गर्ने बाहेक पनि अरू के चिज गर्न सक्छु भने मैले त्यो गीत चिज किन नगर्ने त भनेर म त्यो टिममा एकदम सल्लाह गरेँ, धेरैचोटि धेरैचोटि भने सबलाई, मलाई अब हेल्प गर है, तिमीहरू सब इस्टाब्लिस भइसक्यो, मलाई तिमीहरू सबले हेल्प गर्नुपर्छ होइन। बादल आफ्नो ठाउँमा ठिक छ, दुर्गेश आफ्नो ठाउँमा ठिक छ, सुरेश आफ्नो ठाउँमा ठिक छ, तिमीहरू सबै मिलेर चाहिँ मलाई उठाऊ है अब, किनकि मैले जे जे तिमीहरूका लागि राम्रो काम गरेको छु त्यो कामको केही न केही गुण त मलाई पनि देऊ, मलाई पनि फाइदा हुनुपर्छ।
म तिमीहरू सँगसँगै म पनि अब अलिकति चिनिनु पऱ्यो।
अब तिमीहरू सँगसँगै म पनि चिनिनुपर्छ भनेपछि के गर्ने त भन्दाखेरि मैले अब म यो टाइपको ऱ्याप गर्छु होइन। बादलको गायकी राम्रो छ, बादल ऱ्यापरमा चिनिरहेको थियो, अनि बादलको उसँग एउटा अप्सन अर्को पनि छ, राम्रो गायकी छ होइन। बादल ऱ्याप गर्छ भने त्यो अर्को ट्यालेन्ट हो, त्यो पनि गरोस् राम्रो, तर मैले पनि गर्न सक्छु भने म मेरो ट्यालेन्ट किन सो नगर्ने, तिमीले किन सहयोग नगर्ने त मलाई। अनि सबले हुन्छ भने हुन्छ हुन्छ कुरा भने सबले ल हुन्छ। मैले दुर्गेशलाई धेरैचोटि भने, सबैभन्दा बढी चाहिँ यो कुरो मैले दुर्गेशलाई भने हो। अनि दुर्गेशलाई जहिले पनि हामी, किनकि बादल र सुरेशभन्दा पनि बढी उसँग हिँड्ने म हो, जहिले पनि ऊ गाडी ड्राइभ गरिरहन्थ्यो, अगाडि सिटमा बसेर म सुनाइरहन्थेँ उसलाई धेरै कुराहरू, ए यो गीत यस्तो टाइपले गर्ने, यो गीत यस्तो टाइपले गर्ने, तिम्रो चाहिँ गीतमा यो भइरहेछ अब यो गर्ने। अनि उसले भन्थ्यो मलाई, उसले मलाई सल्लाह दिन्थ्यो होइन, तिमी चाहिँ यो गर त्यो गर, हेर यसो गर त्यसो गर, यो काम चाहिँ यो गर्नुपर्छ, मिलेर जानुपर्छ, उसले आफ्नो तरिकाले दिन्थ्यो। अनि म उसलाई किचकिच गरे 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 हुन्थ्यो क्या मैले उसलाई चाहिँ, मलाई चाहिँ अब सपोर्ट गर्नुपर्छ हेर, म हुनुपर्छ, अब अरू तिमीहरू भइसक्यो, अब मलाई पनि त बनाऊ होइन भन्थ्यो। अँ हुन्छ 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 भन्ने सबले, नाइ त कसैले भनेन कहिले, तर त्यो हुँदा पनि भएन क्या फेरि होइन। आफ्नो ठाउँमा सब बिजी भयो होला नि, के भयो होला नि, आफ्नो ठाउँमा गयो होला नि। त्यसपछि त्यो कुरो जहाँको त्यहीँ थन्कियो। म 7-8 महिनासम्म मैले किचकिच गरिरहेँ सबसँग होइन, अनि गीत आएन मेरो कुनै पनि। त्यसपछि प्रोग्राम सुरु भयो, दुर्गेश र बादल प्रोग्राममा बिजी भएँ, सुरेशजी र म एक्लै थियौँ होइन, सँगै बस्थ्यौँ, बादल सुरेश म सब सँगै बस्थ्यौँ। अनि सुरेश र मले चाहिँ हामी दुईजना चाहिँ डिसिसन गऱ्यौँ, सल्लाह गऱ्यौँ। सुरेशजीले त्यतिखेर मलाई एकदम धेरै सपोर्ट गर्नुभयो, किनकि मलाई एज अ ऱ्यापर चाहिँ कसैले सपोर्ट नगरिरहेको बेला चाहिँ सुरेश राणाले चाहिँ सर चले चलिन्छ, नचले मेरो 20-25 हजार 30-40 हजार मेरो खेर जाला, केही छैन, अहिले मेरो हातमा यति छ, मसँग धेरै पैसाहरू छैन, धेरै के गरौँ, भिडियो नबनाउँ के नगरौँ, एउटा चाहिँ अब एउटा रेकर्ड गर्ने पैसा त मसँग छ, तपाईँले एउटा ट्राई गर्नुहुन्छ भने तपाईँको भित्र मनको इच्छा त्यो छ गर्ने, तपाईँले ट्राई गर्नुहुन्छ भने त्यो गर्नुहोस्, किनकि लिरिक्स कम्पोज गर्ने तपाईँले हो होइन, म गाउँछु, अब गर्नुहोस् यो गर्नुहोस्, अनि चल्यो भने चलियो, ताली पायो भने ताली पायो पायो, हामीले यसरी सुरु गरेका थियौँ है भनेर एउटा कहानी पनि हुन्छ होइन। चलेन भने कोही बात नहीं, एकचोटि ट्राई गरेका थियौँ भएन, लिभ it, तपाईँ निस्कनु न।
होइन होइन, त्यतिखेर सुरेशजीको त्यो भनाइ, चल्यो भने चल्यो चल्यो, चलेन भने कोही बात नै, ट्राई गरेको थियौँ, यो जब 20-25 हजारले के हुँदैन, कहाँ जान्छ जान्छ हराउँछ, तपाईँको इच्छा छ भने म तपाईँलाई हामी दुईजना मिलेर गरौँ। अनि मलाई पहिलो गीत जो चक्का जाम हामीले गरेका थियौँ सुरेशजी र मैले, अनि छतमा बसिरहेको थियौँ, नेपाल पुरा बन्द थियो क्या। सुरेशजीले भन्नुभयो पुरा चक्का जाम भइरहेको छ है आज दुनियाँदारी हो भने। अनि कुरै अनि मायामा चक्का जाम भयो भने चाहिँ के हुन्छ? मायामा तेरो तैँलाई मलाई मैले तँलाई पाइनँ, तेरो बाउले मलाई दिएन, यो के गर्ने दुनियाँदारी यसो यसो कुरो भयो भने चाहिँ म चक्का जाम गरिदिन्छु, बन्द गरिदिन्छु, यो गरिदिन्छु त्यो गर्छु भने के गीत बनाउनु न, राम्रो हुनसक्छ, म गाउँछु भन्नुभयो सुरेशजीले। अनि मैले त्यहीँ छतमै बनाएको कुरो हो, हामी आफ्नै रुमको माथि छतमा आएर कोटेश्वरतिर हेरिरहेको थियौँ हामी जडीबुटीबाट, त्यो जामको त्यो मौसमलाई चाहिँ हामीले मायामा चक्का जाम भनेको त्यो गरेर म गरेँ, गीत बनाएँ अनि गीत ऱ्याप गरेँ। अनि ऱ्याप रेकर्ड गर्दाखेरि बादल पनि थियो अनि सुरेश पनि साथमा थिए, प्रिजमा हामीले रेकर्ड गऱ्यौँ, श्यामजीले एरेन्ज गरिदिनु भएको थियो। त्यो गीत हामी दुर्गेशकै च्यानलबाट हाल्यौँ होइन, दुर्गेशकै च्यानलबाट हाल्यौँ गीत।
राम्रो चर्चा पनि कमाएको थियो त्यो गीतले।
हो त्यतिखेर। अनि दुर्गेशकै च्यानलबाट दुर्गेशलाई मैले भने, मैले यसो गीत गरेँ दुर्गेश भने दुर्गेशलाई सुनाएँ, ठिक छ राम्रो गरिस् गरिराख भने दुर्गेशले। अनि त्यसपछि हामी स्टुडियो मेकिङ गरेर उसकै च्यानलबाट हाल्यौँ, त्यहाँबाट अलि राम्रो प्लस पोइन्ट भयो होइन। त्यसपछि थोरै कसैको नजरमा गयौँ, त्यसपछि हामीले गोलो गोलो घेरो गऱ्यौँ, त्यो गोलो गोलो घेरोमा दुर्गेश नै खेलेको छ, उसकै च्यानलबाट गएको छ त्यो गीत पनि, त्यो गीतबाट पनि थोरै प्लस पोइन्ट भयो होइन। त्यसपछि नाचमैया आयो मेरो बादल मैले सम्झनाले गरेको गीत, त्यो नाचमैया थियो त्यतिखेर चाहिँ 1-1.5 महिनामा 1 मिलियन पुगेको थियो। अनि त्यो गीतले चाहिँ एक्कासी चर्चामा ल्याइदियो मलाई चाहिँ, धेरै घर गएर टिभी खोलो भन्ने गीतलाई चाहिँ एकदम सबैले एप्रिसिएट गरे। त्यसपछि स्मुथली सब काम गरिरहेको थियौँ हामी है, दुर्गेशहरू आफ्नो तरिकाले काम गरिरहेको थिएँ, म आफ्नो तरिकाले काम गरिरहेको थिएँ। अब बिचमा के के भयो भयो फेरि थाहा भएन, फेरि उनीहरू प्रोग्राममा गइरहेको थिएँ बादल र दुर्गेशहरू होइन, उनीहरू प्रोग्राममा गइरहेको थिएँ, मलाई त त्यति खासै प्रोग्राम आउँथेन होइन, म आफ्नो तरिकाले काम गरिरहेको थिएँ, मसँग अडियोहरू थुप्रो हुन्थ्यो त्यतिखेर पनि होइन। अनि बिचमा के के भयो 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 थाहा भएन त्यो कुरोहरू, धेरै कुरा मैले भने नि यस्ता सानतिना कुराहरू आइरहन्थे, केही कुरोले त्यतिखेर उनीहरू चित्त दुख्यो होला। अनि बादल र दुर्गेश फेरि काम गर्न अलिक ब्रेक भयो, उनीहरू अलिक ब्रेक भयो, उनीहरू काम गर्न छुट्टै छुट्टै काम गर्न थाले, केही समय ब्रेक गरे। त्यसपछि फेरि दुर्गेश र मेरो फेरि सल्लाह भयो, हामी दुईजना गर्न थाल्यौँ फेरि होइन, केही गीतहरू गरौँ, बाल मतलब अनि के पार्टी टाइम, रेलमा जेलमा टु, हामीले त्यतिखेर अडियोको काम गऱ्यौँ। त्यसपछि कन्सर्टको कुरा आयो, प्रोग्रामहरू आए होइन, प्रोग्राम कुरा आउँदाखेरि हामी एक ठाउँ प्रोग्राममा गयौँ होइन, प्रोग्राममा गयौँ, उसको र मेरो पर्फर्म जम्यो स्टेजमा, सबैजनाले एप्रिसिएट गरे होइन, सबै एप्रिसिएट गरे। अनि दुर्गेशले पनि भन्यो मलाई पनि एकजना ऱ्यापर चाहिन्छ होइन, मैले पनि सँगै, किनकि ऊभन्दा अगाडि बादल हिँडिरहेको थियो नि त, अनि बादल र उनीहरूको अलि काम नगरेपछि खै के कारणले हो होइन, अनि नगरेपछि उसलाई पनि एकजना ऱ्यापर चाहिन्छ, म ऱ्यापर, म सिङ्गल, म पनि स्टेजमा सिङ्गल त्यतिखेर गइरहेको थिएन, अझै त सिङ्गल हिँडिरहेको थिएँ त्यतिखेर, म पनि मलाई पनि त्यो एक किसिमको फ्यामिलियर म पनि थिएन, मलाई पनि तँलाई दुर्गेशले भनेको कुरो तिमीलाई पनि सिङ्गर चाहिन्छ, मलाई पनि ऱ्यापर चाहिन्छ, मलाई पनि एक्लै बाहिर हिँड्न अलिक झ्याउ लाग्छ, तिमीलाई पनि फ्यान कमाउनु छ, मलाई पनि साथी चाहिएको छ, जाउँ कार्यक्रममा। अनि हामी गऱ्यौँ। अनि दुर्गेश हाम्रो त्यतिखेरको अन्डरस्ट्यान्डिङ भनेको चाहिँ तिमीले चलेको ठाउँमा तिम्रो ठाउँमा, किनकि मेरो ठाउँमा 3-4 वटा गीत मेरा गीत आइसकेको थिएँ, मेरो पनि एक ठाउँको एक किसिमको बनिसकेको थियो माहौल, बनिरहेको थियो माहौल, दुर्गेशको आफ्नो किसिमको माहौल छँदै थियो। अनि उसको र मेरो अन्डरस्ट्यान्डिङ भनेको तिम्रो ठाउँमा तिमीले पनि सपोर्ट गर, भन ल्याऊ होइन, गीतहरू गर, प्रोग्रामहरू ल्याऊ। अनि अब मेरो ठाउँमा चाहिँ मैले गर्छु, अनि उसले भन्यो। त्यसपछि हामी प्रोग्राममा हिँड्यौँ धेरै ठाउँमा, तपाईँले युट्युबमा धेरैवटा भिडियोहरू पनि देख्नुभयो होला होइन, धेरै ठाउँमा प्रोग्राममा पनि हिँड्यौँ। मैले सुदूरपश्चिमतिर पहिलोचोटि I think मलाई दुर्गेशले नै भनेको, नवराज दाईले दुर्गेशलाई बोलाउनु भएको थियो पहिला। त्यसपछि चाहिँ हामीले नै इभेन्ट गरेको कार्यक्रम दोधारामा दुर्गेशलाई हामीले बोलायौँ। त्यसपछि मतलब अरूले बोलायो, मैले कोअर्डिनेसन गरेँ, हामी गयौँ। त्यसपछि कञ्चनपुरको उद्योग वाणिज्य सङ्घमा मैले कोअर्डिनेसन गरेको। त्यसपछि धेरै ठाउँमा दिपायलबाटमा गयौँ हामी, अनि झलारीमा गयौँ हामीले, भजनीमा चाहिँ दुर्गेशले कुरा गरे होइन। त्यो ठाउँमा एक किसिमको माहौल, मैले चल्ने ठाउँमा मैले कुरा गर्ने ठाउँमा मैले पनि कुरा गरेँ, प्रोग्रामलाई त्यसरी मिलाइयो, हामी गयौँ। अनि उसले चल्ने ठाउँमा उसले पनि गयो, हामी गयौँ। अब त्यो गइरहँदाखेरि जब हामी 4-5 महिना 3-4 महिनाको टुर चल्यो हाम्रो, मैले अघि पनि त्यो कुरो भने, खुट्टा एक आपसमा ठोक्किन्छन् सँगै सुत्यो भने होइन, सँगै सुत्यो भने खुट्टा ठोकिन्छन् एक आपसमा। त्यो केही त्यो हिँडिरहँदाखेरि केही कुरो उसलाई पनि चित्त बुझेन होला मेरो होइन, मलाई पनि केही कुरो चित्त बुझेन होला उसको। अनि मलाई अहिले पनि यो कुरो याद छ, हामी लास्ट सो गरेको हामीले भनेको, लास्ट सो हामीले गरेको भनेको झलारीमा हो होइन, कञ्चनपुरको झलारी। त्यतिखेर चाहिँ के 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 कुरो आइरहेको थियो, मलाई त्यति डिटेल पनि याद छैन त्यो कुरोहरू होइन।
अनि मैले दुर्गेश र हामीले कुरा गऱ्यौँ बसेर कि अब यसरी चाहिँ जान सकिन्छ कि सकिँदैन होइन, यसरी चाहिँ जो हामी हिँडिरहेछौँ यसरी चाहिँ अब लङ लास्टिङ हिँड्न सकिन्छ कि सकिँदैन, वा भोलि बिहान गएर केही प्रब्लम आउँछ भने हामी राम्रो तरिकाले अहिले नै छुट्याएर काम गरेको राम्रो, किनकि सम्बन्ध कसैसँग नबिग्रियोस्। अनि दुर्गेश र मेरो त्यहीँ पनि अन्डरस्ट्यान्डिङ भयो, हुन्छ अब त्यतिखेरको कुराहरू होइन, तिमी अब छुट्टै तरिकाले काम गर्न चाहन्छौ भने तिमी पनि छुट्टै तरिकाले काम गर होइन, म पनि ठिक छ, म पनि आफ्नो छुट्टै तरिकाले काम गर्छु होइन, मजाले त्यत्तिकै होइन बिना झगडा गरी आरामले सेपरेट भएर साथीभाइ रहेर छुट्टै छुट्टै काम गरेर प्रगति हुन्छ दुवैजनाको भने सँगै जोडेर काम गर्नुपर्छ भन्ने छैन होइन। त्यसपछि हामी सो गऱ्यौँ, हाम्रो त्यो अन्डरस्ट्यान्डिङ भयो। त्यसपछि दुर्गेश काठमाडौँ आयो, ऊ छुट्टै काम तरिकाले काम गर्दा आयो, उसले फेरि बादलसँग त्यो के अरे ऊ गीत ढुङ्गे धारामा भन्ने गीत निकाल्यो होइन। मैले अरू कामहरू मैले त्यो बिचमा पनि म अरू काम त गरिरहेको थिएँ, सोकै बेला पनि मैले अरू कामहरू धेरै ब्रेक फेलहरू अरू अरू सुरेशजीको बेबी डोलहरू भयो, अन्य अन्य कामहरू पनि मैले गरिरहेको थिएँ होइन। मेरो पनि एक किसिमको माहौल बनिसकेको थियो। अनि ऊ पनि छुट्टै तरिकाले आफ्नै तरिकाले काम गरिरहेको थियो, म पनि आफ्नै तरिकाले काम गरिरहेको थिएँ, कसैको केही पनि थिएन,
कुरो त्यति हो।
कुरो त्यति, कसैको केही पनि थिएन। यहाँ अब कुरो कहाँ आयो भने चाहिँ जब केही थिएन भने किन त्यो कुरोहरू बाहिर आयो भन्नुहुन्छ भने मिसअन्डरस्ट्यान्डिङ हो। जब तपाईँको आँखामा मिसअन्डरस्ट्यान्डिङको कालो पट्टीले बाँधिदिन्छ नि, तपाईँको आँखा बाँधिदिन्छ नि, त्यसपछि तपाईँ अनि अरूले गरेका राम्रा चिजहरू तपाईँ भुल्नुहुन्छ क्या, नराम्रा चिजहरू।
ओके, तपाईँको कुरालाई मैले अलिकति काटेँ, अहिले काटेँ भन्दा पनि म बोल्छु एकछिन। तपाईँको कुराहरू एकदम सुने, एकदम केही पनि भएको रहन्छ खासमा यो त्यत्तिकै एउटा मिसअन्डरस्ट्यान्डिङ हुन्छ नि। एउटा जङ्गलमा चाहिँ त्यो आगो लाउनको लागि चाहिँ सानो सलेको गाँठी भए पुग्छ, त्यो अगुल्टै लगेर झोस्न पर्दैन पनि भन्छन्। ओके, अब एउटा उसमा चाहिँ तपाईँले एउटा बोल्नु भएको थियो दुर्गेशलाई चाहिँ बादल र म नभएको भए चाहिँ त्यति चर्चित हुनुहुन्थेन भन्ने टाइपको चाहिँ मैले बुझेँ। अनि त्यहाँ त्यो धेरै कमेन्टहरू पनि आएको छ, यो विषयमा अलिकति मात्रै बोलौँ न।
यो विषयमा अब मैले अस्ति अब आर्टिस्ट खबरको इन्टरभ्यूमा मेरो त्यो अभिव्यक्तिलाई लिएर अहिले एकदम धेरै विवाद जस्तो भन्छ मान्छेलाई कुरा काट्ने माहौल मिलेको छ।
दुर्गेशजीको पनि यसैमा चित्त दुखाइ भन्ने सुनिरहेको थिएँ।
मैले सुनेँ, दुर्गेशले मलाई फोन गरेर चित्त दुखायो यार, किन तैँले त्यस्तो कुरा बोले। मैले उसलाई भने, मैले त्यो इन्टेन्सनमा त्यो कुरो भनेको होइन। अब होइन मान्छेले चाहिँ त्यो कुरोलाई चाहिँ कसरी बुझिदियो, अरूले चाहिँ मतलब त्यो कुरालाई कसरी बुझिदियो भनेपछि आरजेले चाहिँ दुर्गेशलाई मैले र बादलले दुर्गेशलाई बनाएको हो भनेर भन्यो भनेर चाहिँ त्यसरी गलत रूपमा बुझियो क्या। दुर्गेश थापालाई मैले बनाएँ भनेर मैले भन्न मिल्छ? मिल्दैन नि, किनकि ऊ लोकदोहोरीमा अलरेडी इस्टाब्लिस थियो, सिङ्गिङमा थिएन होला। सिङ्गिङमा उसको मुद्दा हालिदिन्छु पहिलो गीत हो, दोस्रो गीतदेखि हामी जोड ल्याएका छौँ सिङ्गिङको पार्ट गर्दाखेरि होइन। मोडलिङमा ऊ बसन्त दाईको भाइ, उसको घरमा एउटा अलरेडी लोकगीतको एक ठुलो स्रष्टा उसकै घरमा छ, बसन्त दाई, सबले रेस्पेक्ट गर्ने मान्छे होइन। बसन्त दाई ऊ बसन्त दाईको भाइ हो, उसलाई कसैको आवश्यकता पर्दैन। फ्याक्ट कुरो मैले कुरा त्यहाँ मेरो त्यो अभिव्यक्तिको अर्थ यो होइन कि मैले दुर्गेशलाई बनाएँ भन्ने अर्थ होइन। कहीँ न कहीँ तपाईँ सँगै जोडेर काम गर्नुहुन्छ भने त्यो एकजनाको कामले गर्दा मात्रै त्यो सक्सेस भए हुँदैन क्या मान्छे, त्यो दुवैजनाको कन्ट्रिब्युसन बराबर हुन्छ। मैले त्यो अर्थमा भन्न खोजेको, किनकि दुर्गेश र हामी सँगै कहाँ जोडेर काम गरिरहँदाखेरि दुर्गेशले हाम्रो लागि धेरै काम गरेको छ, धेरै सहयोग गरेको छ उसले, र हामीसँगै उसँग जोडेर काम गर्दाखेरि हाम्रो पनि हामीले एफोर्ट हामीले पनि दिएका छौँ, बादलले पनि आफ्नो एफोर्ट दिइरहेछ कतिपय ठाउँमा, मैले पनि आफ्नो एफोर्ट दिएँ होला कतिपय ठाउँमा। अनि त्यो सहयोगको कुरा गरेँ मैले यो भनेको होइन, मेरो त्यो भनाइको अर्थ मैले दुर्गेशलाई बनाएँ भनेको होइन, मैले यो कन्ट्रिब्युसनको कुरा गरेँ होइन, सहयोगको कुरा। हामी सँगै काम गरिरहँदाखेरि उसले पनि सहयोग गरेको छ, मैले पनि सहयोग गरेको छु, तर त्यो कुरालाई मान्छेले कसरी नेगेटिभली बुझिदियो र कसरी उचालिदियो भने चाहिँ अब मलाई थाहा छ दुर्गेशलाई अहिले यो कुराले धेरै मिडियाले घोचिरहेछन्, उचाल्न खोजिरहेछन्, आगो लगाइरहेछन् यो कुरामा। त्यही भएर मैले सर्ट आउट गर्नुपर्छ भनेर यो कुरो मैले धेरै यो लामो हुनुभन्दा पहिले नै मैले यो कुरो बन्द गर्न खोजेको मैले खासमा होइन। मेरो अर्थ मैले भन्न खोजेको त्यो होइन। यदि अब त्यो कुरोलाई यसरी गलत रूपमा बुझियो भने त्यसका लागि म सरी भन्छु होइन। मैले भन्न खोजेको त्यो कुरो त्यो होइन होइन, मेरो बुझाइ त्यो होइन। मैले अर्कै तरिका मैले भने नि, मैले सहयोगको कुरा गरेँ, मान्छेले अर्कै तरिकाले आफ्नो पर्सेप्सनले आफ्नो दिमागले अर्कै सोचेर अर्कै तरिकाले त्यसलाई चाहिँ भनिरहेछ। अब त्यो गलत म्यासेज गयो, त्यो कुरो मेरो त्यो शब्दको गलत म्यासेज गयो भने त्यसका लागि म माफी माग्छु।
अलिकति बुझाइमा पनि
बुझाइमा
फरक पर्न सक्छ, सबैको दिमाग एउटै तरिकाको हुँदैन होइन।
एउटै हुँदैन।
ओके, अलिकति यो विषयमा पनि जोड्न चाहेँ। अब सबैजना जस्तो तपाईँले छुट्टै हुनुहुन्छ, बादल छुट्टै, दुर्गेश छुट्टै, फेरि एउटै टिम भएर काम गर्न सकेला कि नसकेला?
यस्तो छ, अब बादल छुट्टै, दुर्गेश छुट्टै, म छुट्टै भनेको अब यस्तो म अघि भने बिचमा केही छैन,
यो कुरा पनि जो अलिकति जोडिदिनु, सर्टकटमा भनिदिनुहोस्, अलिकति लामो भइसक्यो इन्टरभ्यू। सुरेशजी बादलहरूजीसँग नि तपाईँको अहिले सम्बन्ध छैन अरे भन्ने यो गाई सुनिन्छ, कहिलेकाहीँ मिडियामा पनि फाटाफुट आइरहेको हुन्छ, दुश्मनी छ अरे, ठुलो दुश्मनी छ अरे भन्ने हुन्छ। एउटै लामो क्वेसन छ मेरो, त्यसलाई एकैचोटि गर्नु। अनि त्यसपछि 8K motion पिक्चरसँग पनि अब राजेन्द्र भट्टको काम आउँदैन अरे, निशान्त भट्टराईसँग नि हल्का भुन्टीपछि ठाकठुक भइरहेको छ अरे होइन, यी धेरै कुराहरू आइरहेको छ। अनि हाम्रो अल्मोडाजीसँग नि जोडिएर कुरा आउँछ। एकदमै छोटो मिठो तपाईँको जवाफ चाहियो मलाई।
अब यो यस्तो छ, यो त यस्तो छ, अब सुरेश बादल दुर्गेश यो सम्बन्धका कुराहरू कसैसँग केही पनि छैन, कसैसँग लिना देना केही पनि छैन। सब आफ्नो लाइफमा बिजी छन्, सब आफ्नो लाइफमा राम्रो गरेर। दुर्गेशलाई पनि कसैको बारेमा टिप्पणी गर्नुपर्ने, कुरा गर्नुपर्ने, दुनियाँदारी गर्नु उसलाई पनि फुर्सद छैन। ऊ आफ्नो तरिकाले म्युजिक भिडियो सुट गरिरहेको छ
झन् मिस्टर आरजेलाई सबभन्दा बढी फुर्सद नपाएको भनेको मिस्टर आरजेलाई अहिले।
होइन। एउटा कुरो होइन, दुर्गेशलाई पनि फुर्सद छैन काम त्यो कुरा काट्दै हिँड्नुपर्ने। अनि कसैलाई सुरेश बादल एवं जो पनि जति पनि नाम तपाईँले लिनुभयो, कसैलाई फुर्सद छैन कसैको बारेमा कुरा काट्ने। मलाई पनि कसैको बारेमा कुरा काट्दै हिँड्ने र मैले गरेको पनि छैन, फुर्सद पनि छैन, त्यो आवश्यक पनि छैन फेरि त्यो कुरो होइन। किनकि सब आफ्नो भाग्यले खाने हुन्, सब आफ्नो भाग्यको गरी खाइरहेछन् र भोलि काम गर्ने कि नगर्ने भन्ने कुरो एउटा होइन। दुर्गेश बादल मेरो भाइ हो, मेरो गाउँको भाइ हो। भोलि बिहान म मऱ्यो भने ऊ मलामी आउँछ, ऊ मऱ्यो भने म मलामी जान्छु, हामी मलामी हो एक अर्काको होइन। त्यत्रो वर्षसँगै ऊ बादल, सुरेश साथी हो होइन। उसको पनि म्युजिक लाइफमा कहीँ न कहीँ राजेन्द्र भट्टको मिस्टर आरजेको कन्ट्रिब्युसन छ। र मैले अघि कुरो भनिसकेँ, म ऱ्यापर हुनुमा त्यतिखेर सबभन्दा पहिलो ढाड चिन्ने मान्छे सुरेश राणा हो। त्यो कुरो म गुण कहिले पनि बोल्दिनँ, त्यो कुरो चाहिँ सुरेश राणा पनि साथी हो अनि दुर्गेश पनि साथी हो। कसैसँग केही पनि छैन, त्यो मौका मिल्यो भने सबैसँग काम गरिन्छ। किनकि म्युजिक इन्डस्ट्री यत्रो छ, मैले त्यो आर्टिस्ट खबरको इन्टरभ्यूमा पनि बोलेको छु, कसैले कसैसँग झगडा गरेर केही यो कुरा लम्ब्याएर गएर केही फाइदा हुँदैन र छँदा पनि छैन। यो मान्छे बाहिर के हुन्छ थाहा छ, तपाईँ जब यो कुरामा खण्डन गर्नुहुन्न नि तब मान्छेले कुरा काट्ने एउटा ठाउँ चाहिँ पाउँछ क्या। हाम्रो के विषयमा के भयो भने हामी सबै बिजी भयौँ आफ्नो लाइफमा, हामी सबै बिजी भयौँ, एकअर्कासँग हाम्रो काम आएन होइन, हामी सँगै मिलेर काम गरेनौँ। अनि मान्छेले चाहिँ के सोचे भनेपछि ए यिनीहरूको त के अरे झगडा भएछ क्या हो, काम आउँदैन अचेल होइन, काम आउँदैन अचेल, यिनीहरूको झगडा भयो क्या हो, बोलाचाली छैन कि क्या हो भन्ने टाइपको कुरा चाहिँ मान्छेले आफै कुरा बनाएर आफै चाहिँ दुनियाँदारी भ्रमहरू फैलाइदिएको, कसैले के भनेको छैन कसैको बारेमा होइन। अर्को कुरा चाहिँ यो जो भ्रमको कुरो छ, अनि मतलब अल्मोडासँग अल्मोडा दाइलाई म अहिले फोन गरिदिउँ होइन, एउटा के कुरो अहिले फोन गरिदिउँ। हिजो मात्रै पनि अल्मोडा दाई, म, 8K अनि सन्तोष होइन, 8K एभरेस्टको मनोज दाई, हामी सबजना मिलेर मिटिङ गरेर हामी हिजो अस्ति पनि हामी बसिरहेको छ, कसैसँग केही भएको छैन। 8Kसँग एउटा अर्को गीत आउँदैछ मेरो, अल्मोडा दाईले गाउनु भएको छ त्यो गीत होइन। सन्तोष, हामी, 8K अनि समीर आचार्य दाई, हामी सब मिलेर एउटा अर्को काम गरिरहेछौँ होइन रिसेन्टली। अब जवाफ तिमीलाई त्योभन्दा धेरै के भन्नु, सम्बन्ध बिग्रियो कसैले काम गर्छ?
जस्तो फेरि यो कुरा मैले बुझेँ अलिकति, यो बाहिरका गाई कुराहरू त्यही त हो नि, यहाँ हल्लामै सबै मार्केटै हल्लामा चल्ने हो कि, त्यही भएर एउटा क्लियरिफाई त गर्नुपर्छ भन्ने उद्देश्यले निशान्त भट्टराईसँग पनि भुन्टीपछि चाहिँ अब आउँदैन अरे होइन, पानी बाह्र बाह्र जस्तो छ अरे, त्यसपछि अब भुन्टी टु आउने के के त्यस्तै कुराहरू पनि गाई चलिरहेको थियो होइन।
केही छैन। निशान भट्टराई
निशान्त भट्टराईले अब मिस्टर आरजेको गीत नगाउने अरे, त्यो पनि सुनिरहेको थिएँ
होइन, मलाई अचम्म यो लाग्छ कि धेरैजनाले मैले कुरा सुने क्या, अल्मोडा र राजेन्द्र के अरे आरजेको चाहिँ सम्बन्ध पानी बाह्र छ। ए बाबा यार, हिजो हाम्रो सम्बन्ध यार अरूलाई सोध्नुपर्छ थाहा हुन्छ, हामीलाई सोध्नुहोस् न आएर हाम्रो सम्बन्ध के छ। सन्तोष र आरजेको चाहिँ सम्बन्ध यो छ अरे त्यो छ अरे भनेर दुर्गेशले एउटा इन्टरभ्यूमा बोलेको छ, सब गलत छ त्यो कुरोहरू। दुर्गेश खुदै भ्रममा छ त्यो कुरोमा चाहिँ। जो दाङ टिभी समथिङ के को इन्टरभ्यूमा दुर्गेशले त्यो कुरो बोलेको छ, त्यो कुरो होइन, त्यो दुर्गेशले पनि बाहिरको हल्ला सुनेर बोलेको कुरोहरू, त्यो कुरोमा दुर्गेशले अपोलोजाइज गरिसकेको छ।
मैले पनि हेरेको थिएँ।
दुर्गेशले अब हामी कुरा गर्दा यो म्याटर सर्ट आउट गर्दाखेरि दुर्गेश मलाई त्यो कुरो मैले पनि हल्ला सुनेको हो कि भने जस्तो भयो, त्यही भएर मैले त्यो बोल्थेँ, मैले त्यो बोल्नु मेरो पनि मिस्टेक थियो, उसले पनि आफ्नो मिस्टेक स्वीकार गरिसकेको छ, सब हल्ला। अब अनि सन्तोषसँग कुरा, सन्तोष र म 12-15 वर्षदेखिको साथी हो यार, हाम्रो रिलेसन कस्तो छ हामीलाई थाहा छ होइन। अनि 8K भनेको 8Kमा 3वटा गीत मेरै गीत छन् होइन, 8Kमा कम्मरको ट्याटु, भुन्टी, पिचरोड, अर्को गीत आउँदैछ त्यो पनि मेरै, हामीले सब मेरै छ भनेपछि 8Kसँग कसरी सम्बन्ध बिग्रिन्छ मेरो? अल्मोडाले गर्दाखेरि म कहाँ पुगिरहेको छु, उसको पनि एक लाइफमा कत्रो कन्ट्रिब्युसन छ होइन। यो इन्डस्ट्री भनेको एकजनाले मात्र कसैलाई पुग्दैन क्या, सबैसँग कोल्याब गर्नुपर्छ।
अनि निशान्त भट्टराईको कुरा
निशान भट्टराईको, निशान भाइ हो यार, ऊ नेपाल आइडलमा, मैले यो कुरो पहिला नै भनेको छु, नेपाल आइडलमा सबैभन्दा मलाई पहिलो नेपाल आइडलमा सबैभन्दा मनपर्ने कन्टेस्टेन्ट भनेकै निशान भट्टराई हो। कसरी कुरा कुरै
कसैसँग पनि माया प्रेममा झ्यारझ्यार भएको छैन अलि।
यो सब बाहिर म यही विषयमा के कुरा क्लियर गर्छु भने तपाईँ कसैको बारेमा पनि कसैको बारेमा केही पनि टिप्पणी गर्नुभन्दा अगाडि त्यो सम्बन्धित मान्छेलाई गएर सोध्नुहोस् क्या एकचोटि तपाईँको चाहिँ के हो कुरो खास?
तपाईँ नै सम्बन्धित मान्छे हुनुहुन्थ्यो, त्यही भएर तपाईँलाई सोधेको खासमा चाहिँ।
होइन, मैले अरूलाई भन्न खोजेको, यो तपाईँलाई भन्न खोजेको होइन, मैले अरूलाई भन्न खोजेको कि सबैसँग सम्बन्धित म छु नि त, मैले कुरा गरेको छु, कसैसँग केही पनि छैन, त्यो सब झुट हो। सबसँग मेरो सम्बन्ध स्मुथ छ होइन, सबसँग अब काम आएन होला, कसैसँग काम आएन होला, विगतमा काम नआएको भने बादलसँग काम आएन मेरो, दुर्गेशसँग काम आएन, सुरेशसँग काम आएन होइन। कारण के भनेपछि उनीहरू आफ्नो लाइफमा बिजी छन्, आफ्नो प्रोजेक्ट त उनीहरूले पनि गरे। बादलको गीत निस्केको निस्केको छ हो, मुभीहरू पनि उसले गाइरहेको छ, सुरेशको गीत निस्केको निस्केको छ, दुर्गेशको गीत निस्केको निस्केको छ, मेरो निस्केको निस्केको छ।
मुभीहरूमा पनि अहिले बिजी नै हुनुहुन्छ।
भनेपछि
यो समय नमिलेको, माहौल नमिलेको, समय नमिलेको, अब के भन्ने होला, अलिकति झ्यारझ्यार भएको छैन कसैसँग, झ्यारझ्यार गराएका रहेछन्।
त्यसलाई यो झ्यार झ्यार चाहिँ बाहिरका मान्छेले गराएका हुन्, यो सम्बन्ध बिगार्ने मान्छे चाहिँ मैले अघि पनि भने मान्छे यहाँ दुनियाँ चाहिँ बिग बोसमा रमाउने दुनियाँ हो क्या, यो नेपाली बिग बोस चलाइदियो क्या यहाँभित्र। यो कस्तो भयो भने हामी चाहिँ एक काम एकअर्कासँग मिटिङ बसेर त्यो कुरो सरसल्लाह गरेनौँ, हामीले पनि बाहिरका कुराहरू सुन्यौँ, गल्ती हाम्रो पनि हो, एक कहीँ न कहीँ गल्ती हाम्रो पनि हुन्छ, किनकि कहीँ न कहीँ दुर्गेशको पनि मिस्टेक छ, कहीँ न कहीँ मेरो पनि मिस्टेक छ, कहीँ न कहीँ बादलको पनि मिस्टेक छ, कहीँ न कहीँ सुरेशको पनि मिस्टेक छ होइन। त्यो सबले आफ्नो मिस्टेक स्वीकारिसकेको छ क्या।
ओके, हामी मान्छे हौँ, कहिलेकाहीँ त्यस्ता सानातिना गल्तीहरू हुन्छन्, यसलाई ठुलो रूप बनाएर पक्कै पनि हामीले अब चाहिँ लैजानु हुँदैन। त्यसबाट पनि राजेन्द्रजीले, दुर्गेशजीले, बादल सबैजीले यसपछि अलिकति पाठ चाहिँ सिक्नुपर्छ।
मैले चाहिँ इभन होइन, मलाई चाहिँ अहिले यस्तो यहाँ टर्चर होइन फोन क्या मिडियाले चाहिँ, अनि र सबभन्दा पहिला टर्चर बढी टर्चर आएको चाहिँ मलाई चाहिँ दुर्गेशको जब त्यो इन्टरभ्यू आयो, त्यो इन्टरभ्यू आएपछि मलाई यति धेरै टर्चरहरू आयो होइन, यति धेरै। म त्यो आर्टिस्ट खबरमा म त्यति छुसो कुरो पनि म बोल्थिनँ, मैले त्यो गलत हुन त मैले अघि त्यो कुरोमा के कुरो हो भन्ने मैले भनिसकेँ, मेरो इन्टेन्सन गलत त थिएन, अनि त्यो गलत मान्छेको बुझाइ गलत भयो होइन, म त्यति कुरो पनि म बोल्थेन क्या, किनकि मैले धेरै ठाउँमा दुर्गेशको कुरा आउँदाखेरि म कटेर हिँड्छु क्या, मलाई उस विषयमा कुरा गर्नु छैन किनकि केही छँदै छैन के कुरा गर्ने होइन, अनि त्यति पनि म बोल्थेन।
पक्कै बुझाइ गलत भयो पक्कै,
तर त्यो इन्टरभ्यू जो दाङ टिभीको जो कुरा गरेर इन्टरभ्यू कुरा गरिरहेको छु, त्यो कुरो त्यो इन्टरभ्यू आइसकेपछि मलाई एक किसिमको यति धेरै मानसिक तनाव त्यसले थोरै थोरै मेरो चित्त दुखायो, त्यहाँबाट चित्त दुखायो, किनकि सबै निराधार कुराहरू बोलिदियो क्या दुर्गेशले थाहै नपाइकन।
अलिकति चित्त दुखाइ चाहिँ
त्यो कुरो दुर्गेशले पछि स्वीकार गर्यो, हामी स्टुडियोमा भेटेको बेला त्यो कुरो सर्ट आउट गऱ्यौँ, मैले बुझिनँ त्यो कुरो, मेरो पनि मिस्टेक भनेको दुर्गेशले भन्यो होइन। अनि त्यही त अब त्यो त्यसपछि चाहिँ मलाई यति धेरै मिडियाहरूको फोन आउनु थाल्यो होइन। अनि के हो सम्बन्ध क्लियर गर्ने यति धेरै टर्चर क्या, अनि सब साथीहरूले मलाई म्यासेज गर्छ होइन, अनि त्यो इन्टरभ्यूको लिङ्क पठाउँछ, मलाई म्यासेज गर्छ तेरो बारेमा किन यसो बोल्यो, के हो कुरो।
के हो यो सम्बन्धबारे क्लियर गरिदिनुहोस् होइन।
मैले धेरैजनासँग सल्लाह गरेँ, इभन मैले बसन्त दाईलाई पनि त्यतिखेर म्यासेज गरेँ, दुर्गेश दाईको दाई बसन्त दाईलाई पनि मैले म्यासेज गरेँ, दाई नमस्ते कता हुनुहुन्छ, म सानो कुरा गर्नुपर्ने थियो। बसन्त दाईसँग पनि त्यो विषयमा सल्लाह गरेर मैले चाहेको हो त्यतिखेर होइन। पछि अरूले पनि भने होइन, उसले त्यस्तो कुरो बोलिदिइहाल्यो भने त नबोल, त्यो केही हुन्न भन्ने कुरो गरेँ। म बोलिनँ, म चुप्प लगाएर बसेँ, म टर्चर खेपिरहेँ, मैले दुनियाँको टर्चर खेपिरहेँ, म अरू मिडियाको साथीभाइको। फेरि धेरैजनाले यो पनि प्रश्न म माथि खडा गर्न थाले भनेपछि दुर्गेशले त्यस्तो भन्दा भन्दै आरजेले किन बोलेन, किन डिफेन्ड गरेन त्यो कुरोमा चाहिँ, कतै आरजे नै पो गलत हो कि, उसले भनेको कुरा सब सही पो हो कि, दुर्गेशले भनेको सबै कुरा त्यहाँ सही छैन नि त होइन। सन्तोष र मेरो रिलेसनको कुरा गरिरहेको छ दुर्गेशले त्यहाँ, सन्तोष र मेरो रिलेसनको कुरो सन्तोषलाई गएर सोध्नुहोस् होइन, अहिले गएर सोध्नुहोस् तपाईँलाई थाहा हुन्छ, मैले भनिहालेँ। अलमोहन दाई र मेरो रिलेसनको बारेमा कुरा गरिरहेको छ, अलमोहन दाईलाई गएर सोध्नुहोस् भनेपछि उसले पनि बाहिरको हल्लाको आधारमा त्यो कुरो बोलेको छ क्या।
ओके, अहिले चाहिँ यो पुरै माया प्रेम मिलिसकेको छ, हल्का यताउता अलिकति झ्यारझ्यारको कुराहरू र झ्यारझ्यार गराउने मान्छेहरूबाट यो भएको र अब चाहिँ बुझिसक्नु भएको छ। अब चाहिँ अलिकति यो अब यो कुरा एकदमै क्लियर भइसकेको छ। अब यहाँभन्दा बढी म यो सोद्धा पनि छैन, तपाईँ पनि नबोल्नुहोस्, अब यो सकियो अलिकति यो जब अब चाहिँ यो कुराहरू सकिसकेपछि अब भोलिको दिनमा कसरी के गर्ने भन्ने कुरा बुझिसक्नु भएको छ तपाईँहरूले। तपाईँहरूको माया प्रेम एकदम प्रगाढ होस्, एकदमै माया प्रेममा झ्यारझ्यार नहोस्, सबैजना एउटा मिलेर सानो छ इन्डस्ट्री भनिसक्नु भएको छ। तपाईँले एउटा इन्टरभ्यू भन्नु अनामनगर सानो छ भने त्यो नेपालै सानो छ, यहाँ कहिलेकाहीँ ठोकिन्छ मान्छेहरू। यसो गरौँ अलिकति अब अन्तिम अन्तिममा पनि छौँ, अन्तिममा के कुरा सोध्छु भने अब चाहिँ आउने प्रोजेक्टहरू तपाईँको धेरै बिजी हुनुहुन्छ, प्रोग्रामदेखि भ्याइ नभ्याइ छ, के के छन् प्रोजेक्टहरू?
अब रिसेन्ट आउने गीत प्रोजेक्ट भनेको मैले 5वटा फिल्म साइन गरेको छु होइन, 5वटा फिल्म साइन गरेको छु। तर अहिले यो म्याटरले गर्दाखेरि तपाईँलाई साँच्चीकै भनिदिन्छु, यही म्याटरले गर्दाखेरि चाहिँ एकदम त्यो मेन्टल हुन्छ नि टर्चर क्या, एकदम धेरै टर्चर छ क्या मलाई, केही छैन फेरि पनि म यो म्याटरबाट बाहिर आउन सकिरहेको छैन क्या। अनि यो म्याटरबाट म बाहिर आउन सकिरहेको छैन, त्यो एकदम टर्चर छ दिमागमा, साँच्ची भनौँ भने काम गर्न सकिरहेको छैन म, मोबाइल अफ गरेर बस्नुपर्ने कन्डिसन छ, किनकि दुनियाँले फोन गरिरहेछ होइन। त्यत्तिकै क्या हुन्छ नि, म रमाइलो रमिता हेर्ने मान्छे क्या, फोन टर्चर दिइरहेछ, अनि के हो सब कुरा दुनियाँले त्यत्तिकै त्यो होइन। त्यही भएर त्यस्तो छ। अहिले चाहिँ म केही समय चाहिँ म चुप्प लगाएर नै बस्छु म, किन जब म दुई चार दिन चाहिँ 5-7 दिन चाहिँ कति हुन्छ म आफूलाई चाहिँ शान्त तरिकाले पहिला चाहिँ बस्छु, त्यसपछि चाहिँ मैले 5वटा फिल्म साइन गरेको छु।
जस प्रोजेक्टहरू आउँदैछ, आइसकेपछि फेरि राजेन्द्र भट्टको प्रोजेक्ट आइसकेपछि ब्लास्ट हुने गरी आउँछ, करोडमा पुग्ने गरी।
5वटा फिल्म छ। अर्को कुरो चाहिँ एकदम ब्लास्ट प्रोजेक्ट चाहिँ म अहिले नै भनिदिन्छु होइन। एटकेको कुरा अघि निकाल्नु पनि होइन, टेकेन्द्र दाई, राम दाई, मनोज दाई होइन, उहाँहरूसँगको प्रोजेक्ट। अनि हामी चाहिँ एउटा साँच्चै एउटा ब्लास्ट काम गर्दैछौँ। सन्तोष म हामी दुईजनाले गरेको काम, अलमोड दाईले, समीर दाईले होइन, अन्य पनि जोडिदिनुहुन्छ, उहाँहरूले पनि उहाँहरू पनि हुनुहुन्छ, अनि म छु। हामी एटकेसँग एउटा राम्रो कोल्याब छ एउटा। अब सोच्नुहोस् न आफै, समीर आचार्य पिचोट दुनियाँ बेग्लै छ गाउने गायक, अलमोडा राणा उप्रेती तपाईँ चिन्नुहुन्छ, म छु, एटके जस्तो ब्रान्ड होइन। हामी सबै मिलेर फेरि एउटा राम्रो चिज आउट गर्दैछौँ। त्यो विषयमा अहिले वर्कआउटहरू भइरहेछ। त्यो सँगसँगै अन्य धेरै राम्रो प्रोजेक्टहरू छन्। त्यही हो।
ओके, अब हामी अन्तिम अन्तिममा छौँ। अब अन्तिममा चाहिँ तपाईँको शब्द सङ्गीतमा रहेको गीत जसले चाहिँ निशान्त भट्टलाई अझै बढी चिनाएको थियो, भुन्टी भन्ने गीत, त्यो मलाई एकदमै मनपर्छ। मलाई मात्रै होइन, त्यो लाखौँ करोडौँ नेपालीहरूले धेरैचोटि सुनिसक्नु भएको गीत, त्यो अलिकति सुनौँ।
चौरी चर्ने लेकमा बरै माछी खेल्ने तालमा बरिलै बरिलै, हाँसी हाँसी फसाइहाले मुलाई माया जालमा बरिलै बरिलै, अब यो मनको डेरा नि उतै उतैतिर सारम लरिलै, जहाँ गयालै तम्रै माया लाग्छ भुन्टी क्यारम बरिलै बरिलै बरिलै। Thank you.
Okay, अन्तिममा छौँ। तपाईँको दर्शक श्रोताहरू धेरै हुनुहुन्छ अहिले, धेरैले स्टेजमा गएर नचाइसक्नु भएको छ आफ्ना गीतहरूबाट। आफैले त्यति धेरै मिहिनेत गरेर आउनु भएको मान्छेहरू आज त्यो चर्चा हुँदाखेरि हामीलाई पनि एकदमै खुसी लाग्छ, एकदमै गर्वको महसुस हुन्छ, एकदमै राम्रो राम्रो कामको लागि अझै पनि हामी हाम्रो साथ सपोर्ट शुभकामना तपाईँलाई छ। र अन्तिममा तपाईँको प्यारा प्यारा दर्शकहरूलाई के भन्नुहुन्छ?
दर्शकहरूलाई यही भन्छु, धेरै धेरै धन्यवाद। सानो समय हो, 3-3.5 वर्ष भनेको छोटै समय हो एउटा होइन। त्यो समयमा राजेन्द्र भट्टलाई मिस्टर आर. जे. बनाइदिएर यो स्थानसम्म तपाईँको मायाले पुर्याएको हो, त्यसका लागि धेरै धेरै धन्यवाद। र जाँदा जाँदै फेरि अझ म त्यो कुरो भनिदिन्छु, दुर्गेश थापा, बादल थापा, सुरेश राणा कसैसँग जुन यहाँ जो हल्ला चलिरहेछ, जो सुनिरहनु भएको छ, कसैसँग सम्बन्ध केही पनि नराम्रो छैन। सब आफ्नो ठाउँमा बिजी छन्, सब आफ्नो ठाउँमा राम्रो छन्, उनीहरूको ठाउँमा उनीहरू ठिक छन्, मेरो ठाउँमा म ठिक छु। दुनियाँ हल्लाको पछाडि चाहिँ कोही पनि नलागिदिनुहोस्। क्लियर कुरो यो हो, यो कुरोलाई चाहिँ बरु सक्दो सेयर गर्नुहोस्, कसैसँग केही छैन, सबको सम्बन्ध राम्रो छ। दुनियाँलाई बनाउने, कसैलाई बनाउने र बिगार्ने काम त श्रोताको हातमा रहन्छ। So thank you so much.
मिस्टर आर. जे. भनेपछि सकिएको। ओके, अब जाँदा जाँदै पनि एउटा कम्मरको टाटु अलिकति त सुन्नै पऱ्यो त्यो गीत पनि।
फुलले ढाकौँ तिमीलाई नजरैमा राखौँ, जुन जस्तै मेरी माया तिम्रै लागि बाँचौँ, आफ्नो बनाउन भन गरौँ म के, पागलै बनायो मलाई तिम्रो कम्मरको ट्याटुले, ओ तिम्रो कम्मरको ट्याटुले। Thank you.
MMS Entertainment.